जन्डिस भयो, पढाइलाई माथि लान पनि सकेन। त्यसपछि अरू मेरा अग्रज सेफहरू भनौँ न, गाउँका अङ्कलहरू सेफ थिए अरे, उहाँहरूले धेरै इन्सपायर भएँ।
उम्,
अनि म पनि यही पेसामा लाग्छु भनेर धेरै स्ट्रगल गरेँ। अब if you need something you have to lose something chef.
उम्,
ढाँट्नु हुँदैन, अरूको भन्दा राम्रो स्यालेरी पनि पाइएको छ।
उम्,
त्यहाँ सुसेफमा हुँदा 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 त्यो बेला हाम्रो मोबाइल सोबाइल सिस्टम थिएन।
उम्।
किचनमा फोन आउँछ, do you want to come Australia भनेर। मलाई थाहा नै छैन कि अस्ट्रेलिया कहाँ हो भनेर, थाहा छैन।
त्यो बेलासम्म अस्ट्रेलिया कहाँ छ भने थाहा छैन।
ल म आएँ भनेर उता रिजाइन गरेँ। अनि म त $200 र वान वे टिकट लिएर अस्ट्रेलिया गएको।
हो,
15 लाख रुपियाँ भयो भने नेपाल फर्किन्छु भनेको मान्छे, तर विदेशमा सबै छ, मन खुसी छैन।
छैन।
त्योभन्दा पहिला विदेश जाने बेलामा रविन्द्र मिश्रको खाना पुगोस् दिन पुगोस् किताब पढेको थिएँ। त्यसमा सक्नुहुन्छ भने यो गर्नुहोस्, सक्नुहुन्छ भने यो गर्नुहोस्। सरकारी स्कुल पढ्न नपाएर बच्चा घरमा कोही भइरहेको छ भने मलाई भेट्नु।
उम्,
भूमि, बाउआमा, बोल्ने देउता, तेर्सो देउता भने आफ्नो काम।
उम्, उम्।
10-15 वर्ष होइन, ज्यानले देऊ र म पर्सि मर्ने छ भने ज्यानले देऊ भने भोलिसम्म काम गर्छु।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ मास्टर सुसी सेफ रमेश गिरी। 35 वर्ष अगाडि काठमाडौँको चन्द्रागिरी 1 तत्कालीन काजी दहचोक 2 मा केही गर्दै हुनुहुन्थ्यो। होटेल लाइनमा गाउँकै अङ्कलको सिफारिसमा लाग्नुहुन्छ, जान्दा नजान्दा जापानिज कुजिनलाई अँगाल्नुहुन्छ, अमेरिकासम्मको यात्रा तय गर्नुहुन्छ, अमेरिकाबाट पत्रिका हेरेको भरमा अस्ट्रेलिया आउनुहुन्छ, अस्ट्रेलियामा विगत 25 वर्षदेखि बसिरहनु भएको छ। कस्ता कस्ता सोसल एक्टिभिटिजहरू गरिरहनु भएको छ र आफू जन्मिएको माटोलाई किन बिर्सिनु भएको छैन, यी विषयवस्तुमा आधारित रहेर आजको हामी पोडकास्ट देशलाई माया गर्ने विषयमा, समाजलाई माया गर्ने विषयमा र हामी युवा जेनेरेसनले इन्सपायर्ड हुने विषयवस्तुमा केन्द्रित रही तयार गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा सेफ रमेश गिरीलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
तपाईँ त मेरो अङ्कल पनि सेफ पनि, के भनेर सम्बोधन गरौँ भने पर्छ कहिलेकाहीँ।
सेतो कोट लाग्छ, सेफै भनौँ।
सेफै हो फेरि है, त्यो नाता आफ्नो ठाउँमा छ हाम्रो, माया गर्नुहुन्छ, सम्मान पनि गर्छु। तर आज म एउटालाई आफूभन्दा अग्रज सेफ रमेश गिरीसँग बस्दैछु। गर्वले छाती 46 इन्चभन्दा माथि नै भयो जस्तो लागेको छ।
धन्यवाद।
अङ्कललाई मैले जसरी सेफ रमेश गिरीलाई, मेरो अङ्कलै हुनुहुन्छ, मैले हजुरलाई जसरी नजिकबाट चिनेको छु, सायद यो पेसामा लागेका धेरै सेफहरूले हजुरलाई त्यसरी नचिन्नु भएको पनि हुनसक्छ, किन लामो समयदेखि विगत 27 वर्षदेखि एब्रोड हुनुहुन्छ। कसरी बिगिनिङ गर्नुभएको थियो यो कलिनरी आर्ट्समा, यो कौतूहलताको विषय पनि छ। मभन्दा एक जेनेरेसन अगाडिकोलाई सबैलाई थाहा छ रमेश गिरी को हुनुहुन्छ भनेर। आज हामी दुई तिनवटा पाटोबाट कुराकानी गर्ने कोसिस गर्छौँ। हजुरको बिगिनिङ कसरी भएको छ, कहाँ के के गर्नु हुँदै थियो, साइफन पुग्नुहुन्छ, के के गर्दै हुनुहुन्थ्यो, अस्ट्रेलिया पुग्नुहुन्छ, हाल के गर्दै हुनुहुन्छ? सुरु गर्न चाहन्छु, हजुर रमेश गिरी को हुनुहुन्छ?
म एउटा रमेश गिरी भन्दा पनि म चाहिँ सेफ, सेतो कोटभित्र सेफ हो।
हजुर।
रमेश गिरी राखिदिएको नाम चाहिँ अरूलाई बोलाउनु हो, बिरलै कमै लिन्छु मेरो नाम।
हजुर हजुर।
म सेफ रमेश गिरी भएर चिनारी गर्दा र सेतो कोट लाउँदा म धेरै खुसी छु।
35 वर्ष अगाडि के गर्दै हुनुहुन्थ्यो दशकमा?
दचोकमा ठिकै परिवारमा जन्मेको, अनि स्कुल लाइफ सकेपछि खास एउटा जन्डिस भयो, पढाइलाई माथि लान पनि सकेन। अनि त्यसपछि अरू मेरा अग्रज सेफहरू भनौँ न, गाउँका अङ्कलहरू सेफ थिए अरे, उहाँहरूले धेरै इन्सपायर भएँ। अनि म पनि यही पेसामा लाग्छु भनेर धेरै स्ट्रगल गरेँ, गाली पनि धेरै खाएँ। त्यहाँबाट गएको आजसम्म यहाँ छु, अझै पनि गर्दैछु।
सबभन्दा पहिला कहाँको गाली खान पुग्नुभयो त तपाईँ?
म होटल काठमाडौँको, होटल काठमाडौँमा एकजना दाई हुनुहुन्थ्यो, उहाँको अहिले डेथ पनि भइसक्यो, तुलसी थापा। अनि उहाँले एउटा काम अराउनु भएको थियो, प्रपर काम भनौँ न, अल्लरे बेला भर्खर ट्रेनिङ गरेर भित्र छिरेको, प्रपर भएन, आमा चकारेर गाली गर्नुभयो। त्यो बेला साह्रो रिस उठेको थियो, हानौँ कि जस्तो लागेको थियो, होइन भनेर कताबाट भावुक हुँदैन म एउटा कुना बसेछु, अरूले देखेँ। देख्दाखेरि तैँले हेल्पर रमेशलाई किन यसो भनिस्, ऊ त भावुक भइरहेछ भने। त्यो दाइले अँगालो मारेर लिएर आए, सरी भने, अब म यस्तो शब्द आमा चकारेर कहिले पनि भन्दिनँ भने। भोलिपल्टदेखि म उही दाइले नै काम सिकाउनु भयो। उसले जहाँ रमाइलो गर्न जाने उसैले मलाई लिएर जाने, किचनमा पनि उसको जुन बेला ड्युटी हुन्छ मेरो त्यही टाइम पारेर उहाँ दाइले काम सिकाउनु भयो। उहाँलाई चाहिँ मेरो गुरु मान्छु। छन् अरू पनि छन्, गोपाल सिंह, गोविन्द सर, पुष्प थापा, रत्न, रामकृष्ण सर, अहिले हाम्रो एउटा केदार सिलवाल पनि जानुभयो। उहाँहरू त सँगै काम नगरे म उहाँहरूलाई गुरु मान्छु। तर त्यहाँ त्यो फेसमा चाहिँ नि तुलसी दाइले नआएको काम सधैँ मिठो गरेर सिकाउनु भयो त्यो दिनबाट। अनि उहाँले नै सिकाउनु भयो। त्यो बेला इन्डियनको थियो। अनि त्यसपछि त्यहाँबाट इन्डिया गएँ। इन्डियामा पनि त्यो स्विटहरू सिकेँ। त्यसपछि फेरि नेपाल आएँ, बेरोजगारी भएँ। बेरोजगारीमा मेरो एकजना अङ्कल हुनुहुन्छ, मनिनाम अङ्कलले जबमा लगाइदिनु भयो।
हजुर।
अनि त्यहाँबाट जापानिज गाउँमा जम्प गरेँ मैले। जापानिजमा गर्दा गर्दा म जापानिजको नि राम्रो गर्थेँ, हेड सेफसम्म चलाएँ।
टामुरा हाउस।
तामुरामा चाहिँ डेमी सेफ थिएँ। त्यसपछि तामुरा रेस्टुरेन्ट झम्सिखेल कमी सेफ थिएँ। त्यसपछि थापथली सर्यो, त्यसमा डेमी सेफ भयो, स्यालेरी पनि अप भयो। त्यहाँबाट फेरि दरबार होटलको टप फ्लोरमा थियो, त्यहाँ सुसेफमा गएँ। त्यहाँ सुसेफमा हुँदा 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 बहराइनको रोयल प्यालेसमा अफर आएको थियो। त्यसको 2 हप्तापछि साइपनमा पनि अफर आयो। मैले त्यहाँको बहराइनको विथड्र गरेर साइपन एप्लाई गरेको। 151 पिपुलले एप्लाई गरेको थिएँ, 2जना सेलेक्ट भए, एउटा म र एकजना अर्को दाइ हुनुहुन्थ्यो।
तर यसको पनि एउटा कहानी छ, मलाई थाहा छ। यो सल्युट हुनुमा पनि एउटा कहानी छ। तपाईँ सधैँ खाजा खाने एउटा होटलमा तपाईँको साथीले एउटा कटिङकै पत्रिका च्यातेर राख्नु भएको थियो। तपाईँले केही कुरालाई पनि छ्याछ्या थुथु गर्नुहुन्न, तर कुनै छ्याङको कुरा आइहाल्यो भने तपाईँ खुसी हुनुहुन्छ। सायद त्यो केही जोडिएको छ, छ्याङसँग केही जोडिएको छ, सम्झाउनेहरूलाई।
जसले चाहिँ मलाई एकदम घरमा बनाएको मिठो पनि लाग्छ।
हजुर
मेरो कुनै कन्फरेन्स आफैले गरेँ भने म पहिलो प्यारोडी छ्याङलाई पनि दिन्छु।
हजुर।
म त यो भन्छु कि यो विदेशी मदिराहरू बन्द गरेर छ्याङ हाम्रो नेवारी दाजुभाइहरूले बनाएको लोकल प्रोडक्ट्सलाई ब्रान्ड बनाएर बजारमा लैजाउँ पनि भन्ने सोच हो। म एउटा सोच भएन, कारणवश त्यसमा ल्याएर जोड्छु। अब बलम्बुमा एउटा रेस्टुरेन्ट थियो मेरो साथीको, म प्रायः त्यहाँ जान्थेँ।
हजुर।
जाँदाखेरि म त्यहाँ नगएको भए म जापानिज सेफ त मलाई कसैले भन्ने थिएन, त्यो साथीलाई थाहा हुन्थेन। ऊ र म स्कुल पनि सँगै पढ्यो, स्कुल पढ्दैमा त भेटघाट त सधैँ हुँदैन। त्यहाँ जान्थेँ म हप्ता एकचोटि दुईचोटि जाँदाखेरि त्यो साथीले चाहिँ नि, रमेश युएसएमा त जापानिज सेफ मागेको छ भने कहाँ मागेको छ है, पत्रिकामा दिएछ। ऊ बिहान मासु किन्न जाने र पत्रिका किनेर पढ्ने उसको ह्याबिट रहेछ। अनि उसले पनि त्यो कता फ्याँकेको रहेछ, मलाई खोजेर ल्याएर टिपेर दियो। मैले यसो हेरेको, 3 years experience Japanese commis chef मागेर छ। अनि मैले पनि त्यहाँ खाजा खान गएको, पत्रिका सर्र च्यातेँ, च्यातेर वालेटमा राखेँ। भोलिपल्ट काममा गएँ, जबमा गएँ, अनि हेरेको त क्राइटेरिया सबै पुग्छ, किन एप्लाई नगर्ने भनेर मैले एप्लाई गरेँ, सेलेक्ट भएँ, इन्टरभ्यूमा पास भएँ। त्यसपछि म युएसए गएँ। ताकि म कसरी जोडिन्छु भने म त्यो छ्याङ खान नजानी भइदिएको भए त्यो साथी म जापानिज सेफ भन्ने थाहा हुन्थेन, थाहा नभएको नहुने भए म त्यहाँ पुग्ने थिइनँ कि भन्ने पनि थियो। र हाम्रो त थाहा छ नि सेफलाई होटल लाइन कस्तो छ भने घाम देख्नु पाइँदैन, बिहान झिसमिसेमा भित्र छिर्यो, अँध्यारो भएपछि बाहिर निस्किने, पत्रिका हामीले कहाँबाट पढ्ने, रेडियो कहाँबाट सुन्ने, टेलिभिजन कहाँबाट हेर्ने, त्यो थियो। तर म बेला बेला त्यहाँ गइरहन्थेँ। मलाई फेरि साथीभाइ रमाइलो भनेपछि त मरिहत्ते गर्ने थाहा नै छ होला। त्यहाँबाट म गएको देख्यो। आजभन्दा कैयौँ पहिला पनि मेरो प्राइभेट फङ्सन गर्ने बेला साथीहरू मेरा सेफहरू इन्भाइट गर्ने बेला एक बोतल मात्र भयो भने छ्याङ हुन्छ मेरो टेबलमा, मैले फङ्सन गरेको ठाउँमा,
वर्ष हरेक ठाउँ मैले नोटिस पनि गरेको छु क्या, त्यो एट्याचमेन्ट खत्रै एट्याचमेन्ट। त्यो साथी त्यो नखाने भइदिएको भए, त्यो कटिङ नभेटेको भए, त्यो एकदम कनेक्सन, त्यो मनमा छोएको कनेक्सनको तार जस्तो रहेछ त्यो।
ताकि म त्यो नखाने भए त्यहाँ जाने पनि थिइनँ होइन। नगएपछि त्यो साथीले मलाई थाहा नै पाउँथेन म जापानिज सेफ भनेर। थाहा नपाएपछि त्यो पत्रिका मैले पाउने पनि थिइनँ, सायद म यो ठाउँमा अहिले पुग्ने पनि थिइनँ कि स्टार्टिङ जग त त्यो जस्तो लाग्छ मलाई।
तर अमेरिकामा पनि एउटा आश्चर्य भयो नि, तपाईँको लगभग 2 वर्ष बस्नुभयो, नेपालबाट पत्रिका जान्थ्यो, त्यही पत्रिका हेर्दाखेरि डलरको भाउ हेरेर तपाईँ अस्ट्रेलिया पनि लाग्नुभयो।
त्यो के भयो भने त्यहाँ पनि म अलिकति होइन म्युजिक सम्बन्धी, लोकगीत सम्बन्धी म एकदम ऊ भएको मान्छे। अब त्यो भनौँ न, मैले गाउँघरतिरदेखि नै इन्ट्रेस्ट त्यसमा। मैले पहिला पनि भनेको थिएँ कता इन्टरभ्यूमा, कुन चाहिँ टेलिभिजन च्यानलमा, सायद यो पेसा नगरेको भए म लोकगीत गाएर हिँड्थेँ होला। मलाई त्यति इन्ट्रेस्ट थियो क्या, नभए त्यो नभए नि म म्युजिकमा जान्थेँ होला। अनि उता पनि जाने बेला सबैजना हाम्रो दाईहरू हुनुहुन्थ्यो, यो गरौँ त भन्ने जमघट गरिन्थ्यो, पत्रिका कसरी पढ्ने त। त्यो बेला इन्टरनेटमा त एचआरमा मात्रै कम्प्युटर हुन्थ्यो, कहिलेकाहीँ त्यहाँ प्रिन्ट गरेर दिन्थेँ। अनि हामीले चाहिँ नि यहाँबाट पढिसकेको पुरानो पत्रिका पठाइदिनुहोस् पोस्ट गरेर भनेर हामी यहाँ नेपाल पैसा पठाउँथ्यौँ। दुईवटा मादल र दुईवटा बाँसुरी 10,000 तिरेर डिएचएल गरेर पनि मगायौँ, ताकि एउटा मादलको 800-900 रुपियाँ पर्थ्यो होला 1998मा। त्यसरी इन्जोय गरेर पनि पठायौँ। अनि यस्तै भयो। अब त्यसपछि त्यहाँ काम गर्दै गयो। म त जापानिज रेस्टुरेन्टमा थिएँ। अनि मेरो एकजना human resource director Carrie White, ऊ चाहिँ नि आयो। अनि भनौँ न, हामी त त्यो बेलामा डेमी सेफ थिएँ, ऊ त ह्युमन रिसोर्स डाइरेक्टर आयो। मेन्युमा भएको जति ऊ प्रायः जस्तो आइरहने, 2 दिन 3 दिन हप्तामा आउने, त्यसै साथी जस्तै भयो। अनि वेडनेसडे चाहिँ नि रेस्टुरेन्ट बन्द हुन्थ्यो। अनि "Ramesh, I need some sushi for coming Wednesday" भन्यो। अनि "Sorry man, it's Wednesday our restaurant is close." अनि "Oh my God, any idea?" भन्यो। अनि मैले "How about the like this, त म लेखिदिन्छु, बाहिर इन्ग्रिडियन्ट्स किन।" र अनि हामी पो अकोमोडेसनमा बसेको थियौँ त, ऊ त उसको त प्राइभेट छुट्टै हाउस दिएको थियो होटलले। अनि तेरो घरमा बनाइदिन्छु, गुड आइडिया भने त्यहाँबाट बसेर अनि त्यसको घरमा गएर बिहान गएर बनाइदिएँ मैले। उसले बनाइसकेपछि ल म जान्छु भनेर जाँदाखेरि मलाई $100 दियो। मैले यो $100 लिन आएको होइन, मैले जस्ट हेल्प गर्न आएको हो भने मैले $100 लिइनँ। उसको गर्लफ्रेन्डले चाहिँ नि किन डिस्कस गरेको, के भयो भनेर सोधेँ। अनि रमेशलाई $100 दिएको लिएन। अनि त्यसपछि "Let's go Ramesh, our party" भन्यो, बिचमा गयो। त्यहाँबाट झन् क्लोज भयो कि। अनि त्यही भएको 4-5 महिनापछि उसको जब गयो, ऊ अस्ट्रेलिया आयो। अस्ट्रेलिया आइसकेपछि 2 महिनापछि किचनमा फोन आउँछ। त्यो बेला हाम्रो मोबाइल सोबाइल सिस्टम थिएन। किचनमा फोन आउँछ, उसले भन्छ, म क्यारी white, do you want to come Australia भने। मलाई थाहा नै छैन कि अस्ट्रेलिया कहाँ हो भनेर।
त्यो बेलासम्म अस्ट्रेलिया कहाँ छ भने थाहा छैन।
थाहा छैन। अनि भनेर म्याप हेरेँ, म्याप हेऱ्यो भने देखियो, तर करेन्सी के हो त? युएसएमा त युएस डलर पाइरहेको छ। त्यहाँबाट हेरेको युएस डलर 63 थियो त्यो बेलामा, अस्ट्रेलियन डलर 43 थियो। अन्त मेरो स्यालेरी कति हुन्छ भनेर सोधेँ। फटाफट भोलिपल्टै इमेल गरिदियो, फ्याक्स पठाइदियो, त्यो स्यालेरी यति, अकोमोडेसन फ्री, भनौँ न लजिङ फुडिङ सबै फ्री भन्यो। ओहो, यहाँभन्दा त राम्रो रहेछ, म आउँछु भने त्यत्तिकै हावातालमा ल म आएँ भनेर उता रिजाइन गरेँ। अनि म त $200 र वान वे टिकट लिएर अस्ट्रेलिया गएको। त्यहाँबाट हुँदा हुँदै राम्रै ठाउँमा परेँ।
एउटा कुरो मलाई जान्न एकदम एक्साइटेड छु, मलाई लाग्छ हाम्रो धेरै सेफहरूलाई पनि एक्साइटमेन्ट छ। त्यो ह्यामिल्टन आइल्यान्डको एउटा कुरा छ, ड्युटी सकेर एप्रोन सेफ ज्याकेट फालेर आज भोलि बिदा बारमा गएर इन्जोय गर्न छिरेको, त्यहाँ एउटा घटना घटेको थियो, अलिकति स्मरण गरौँ न यसलाई भने।
कुन चाहिँ घटना होला? धेरै घटेको थियो।
ह्यामिल्टन आइल्यान्डमा हजुरहरू बियर लिँदै गर्दा राजा वीरेन्द्रको।
ए, ह्यामिल्टनमा होइन, मेरो first job Day Dream Island Resort and स्पामा। मलाई उहीँ क्यारी वाइटले बोलाएको हो युएसएबाट। अनि त्यहाँ गइयो। 2000 जनवरी 2मा एराइभ भएको हो ब्रिस्बेन, अस्ट्रेलियाको ब्रिस्बेन ठाउँमा। त्यहाँबाट फ्लाइट लिएर प्रस्पाइन गइयो। प्रस्पाइनबाट हामीलाई गाडी लिन आएर रहेछ, फेरीमा 7 मिनट गइयो, व्हाइट सन्डे भन्छ त्यो ठाउँमा। त्यहाँ गइसकेपछि म त जापानिजको सेफ, त्यहाँ त ब्रेकफास्ट कोही नगर्ने नगर्ने भइसकेपछि के गर्थ्यो, मलाई ल र म लगायत अरू तिनजना साथी, दुईजना थियो, हामीलाई ब्रेकफास्टमा हालिदियो। अनि भोलिपल्ट ब्रेकफास्ट हाल्यो। 2 महिनापछि हाम्रो छुट्टी भोलि थियो, आज त हामी त भने बियर खान भने बारमा गएको, बारमा गएको अनि 4X beer खाइरहेको थियौँ। अस्ट्रेलियाको त्यति राम्रो बियरको नाम पनि कण्ठ भइसकेको थिएन हामीलाई। अनि गएको 2 महिनापछि, 2 महिनापछिको नेक्स्ट डे फ्राइडे होला छुट्टी थियो, थर्सडे बेलुका जस्तो लाग्छ मलाई। गएको एकजना मान्छे आउनुभयो, बार टेन्डरलाई सोध्यो कुन चाहिँ बियर खाइरहेछ केटाहरूले भनेपछि 4X sir भन्यो। Can I have a 6 packs भन्यो, दुई हातले यसरी छिरेर ड्याममा टेबलमा राखिदियो कि may I sit here भन्छ होइन। अनि को मान्छे होला, अब लाएको छु सेन्डो हाफ प्यान्ट र सेन्डल चप्पल, may I sit here भन्छ, this beer for you guys भन्छ, thank you भन्नु पऱ्यो। अनि do you know me भनेर औँलाले देखाउँछ, sorry we don't know you भनेर, I am the owner of this resort भन्छ। Doesn't look like that, देख्दामा त्यस्तो हुनुहुन्थेन उहाँ। अब हाम्रो त छापै कस्तो छ, सुटर बुटर हेरेको भएर अब त्यस्तो कन्सेप्ट थियो नि त हाम्रो। अनि भनेपछि म ओनर हो भन्यो, अनि होला भन्यौँ है। बियर उसले पनि खायो, हामीले पनि खायौँ अनि त्यसरी गफ गर्दै गयो। नेपाली भनेपछि मनपर्छ, तिमीहरू आएछौ, ब्रेकफास्टमा राम्रो छ, खाना चेन्ज गऱ्यौ, खुसी लाग्यो। फेरि त्यो हामी जान बित्तिकै ब्रेकफास्ट थियो, ब्रेकफास्टमा केही आइटमहरू नेपालीहरू राख्यौँ, कहिले पुरी तरकारी, कहिले छोले भटुरे, कहिले बेलेको रोटीहरू, अनि धेरै कोही इन्डियनहरू पनि आउँथे। अनि मैले जापानिजको एउटा सेक्सनमा जापानिज राइस अनि जापानिज अमलेट, नुरी काटेर अनि सब नुरी रोल त्यस्तो राख्दा उनीहरू धेरै खुसी भए। त्यसपछि धेरै राम्रो गऱ्यौ तिमीहरूले, राम्रो छ भने अर्को चाहिँ नि मिटिङ पनि भयो, सधैँ रोस्ट डिनर रहेछ। अनि एनीबडी have any idea भन्यो। अनि मैले चाहिँ के भने how about the like this, but प्याकेजमा आउने गेस्टहरू कोही हप्ता दिन बस्छन्, कोही 2 हप्ता बस्छन्, रेगुलर रोस्ट चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ, त्यसपछि चेन्ज गरौँ, one day Malaysian night, one day Japanese night, one day Nepalese night, one day Indian night गरौँ, वान डे रोस्ट गरौँ, त्यसो भनेर आइडिया दिएको। उनीहरूले के भने एक दिन रोस्ट, एक दिन ऊ एसियन, अर्को दिन रोस्ट, त्यो गरे, धेरै राम्रो भयो। अनि म कुरा ल्याएर त्यहाँसँग जोड्छु, बियरकै ल्याएर कुरा जोड्छु। उहाँले 6 प्याक ल्याउनु भएको थियो, अनि म ओनर भन्छ, हामीलाई विश्वास लागेन, हो त भन्यौँ। अनि त्यो राजाको नाम के हो भने, राजाको डेथ भइसकेको थिएन, वीरेन्द्र विक्रम शाहदेव भन्यो, he is my friend भन्छन्। छक्क पऱ्यो, अब चाहिँ केही होला लफडै गर्ने हो कि भने। अनि त you guys don't believe us me भन्यो। अनि we believe you sir भन्यो। भने जस्ट वेट 5 मिनट भने उठेर गयो। गएर रुममा गएर यत्रो बक्स निकालेर लिएर आयो, ढ्याक्क राख्यो, एल्बमलाई हेर भन्छ, चाँदीको कभर भएको खुकुरीहरू प्रेजेन्ट पठाउँदो रहेछ राजाले यहाँबाट उहाँलाई। तैँले अझसम्म राजा भेटाएको छ? छैन, म भेटाइदिन्छु तँलाई भने थियो। आखिरीमा राजाको डेथ भयो। उहाँहरू चाहिँ के गर्नुहुन्छ, लन्डन पढ्ने बेलामा सँगै युनिभर्सिटी पढेको रहेछ। अनि त्यसपछि चाहिँ विश्वास लाग्यो। अनि राजाको अनि एल्बम हेरेको, त्यो के अरे डुङ्गा ख्याएको, यो त कलेजको फोटो त अब चिनिहाल्यो। अहिले उहाँ प्यारालाइसिस भएर रेड क्लिफ भन्ने ठाउँमा चाहिँ प्यारालाइसिस भएको, त्यो एरियाको धनीमानीमै गनिँदो हुँदो रहेछ। यसपछि मैले 2018मा भेटेको पनि थिएँ। अलिअलि सम्झिनु भयो, हो नेपाली थिएँ, त्यति याद चाहिँ छैन भन्नु होला। त्यो कुरा चाहिँ त्यहाँबाट चाहिँ रमाइलो, धेरै रमाइलो।
रमाइलो भयो है त्यो नि, एकदम मोटिभेटिङै थियो नि एउटा नेपाली साधारण हम्बल मान्छेहरूलाई त्यत्रो रिसोर्टको मालिक सिम्पल गेस्चरमा आउँदाखेरि है।
सिम्पल ड्रेसमा।
ज्यान लगानी गरेको कति वर्ष भयो होला विदेशी भूमिमा अहिलेसम्म?
अहिले युएसए 2 वर्ष, जनवरी 2002मा ब्रिस्बेन, अस्ट्रेलिया ब्रिस्बेन एराइभ भएको, अहिलेसम्म त्यहीँ छु। झन्डै 25 वर्ष त्यो र 2 वर्ष त्यो, 27 वर्ष भयो।
लाख रुपियाँ नभएर लाख रुपियाँ कमाउनु गएको?
त्यति हो। म 15 लाख रुपियाँ भयो भने नेपाल फर्किन्छु भनेको मान्छे।
कतिको?
र मेरो भनौँ त्यो बेला क्यास थिएन, जमिन जग्गा मेरो पहिला पनि थियो। त्यस्तै जमिन जग्गै नभएको परिवारको त होइन म। मेरो हजुरबाको पनि बुवा एउटै, म पनि एउटै, अझ हुँदा हुँदा मेरो पनि छोरा एउटै छ। त्यो बेलादेखि जमिन कोही आफूले किनेर एड गरियो, त्यो बेला नि भनौँ न दशकमा 4-5 रोपनी त्यही बेला थियो मेरो, त्योभन्दा बेसी थियो,
तपाईँले भन्नुहुन्छ नि लाख रुपियाँ नभएर लाख रुपियाँ कमाउने करोड भयो, अब अरब पनि होला, तर अरबको सुखभोग गर्न पाउँछ पाउँदैन थाहा छैन।
थाहा छैन। तर मैले अहिले कुरा आइहालेँ, कतिलाई छ भन्ने, कति हुँदा खुसी भन्ने। अब त्यो बेला क्यास थिएन, जमिन थियो, अब हुँदा खाइन्थ्यो जमिनबाट, अहिले हुने हुँदा खाने नै भयो फिल भएको छ। तर विदेशमा सबै छ, मन खुसी छैन, छैन।
छैन। तर पारिवारिक पाटोबाट एकजना बहिनीले पिएचडी गर्नुभयो, त्यो हाम्रो दचोकमा कुनै चेलीले गरेको पहिलो पिएचडी रह्यो।
म त रिसर्च त गरेको छैन।
छैन, असम्म छैन, हाम्रो
मलाई जहाँसम्म लाग्छ मेरो जेठी छोरीले चाहिँ मास्टर, कान्छी छोरीले बायोमेडिसिन रिसर्चमा पिएचडी गरे।
पहिलो नै हो, पहिलो नै हो हाम्रो,
मलाई जहाँसम्म लाग्छ मेडिसिनमा लेडिजमा पिएचडी गर्ने चन्दागिरीमा त भन्दैन, थाहा छैन, दशकमा चाहिँ पहिल्यै हो जस्तो लाग्छ।
पहिलो नै हो। किन तपाईँको जीवनभरको लगानी छोरीले फर्स्ट भएर देखाइदिनु, तपाईँले गरेको लगानी उत्तीर्ण भएर आयो।
त्यही भन्नु पऱ्यो, नत्र यहीँ भइदिएको भए त मैले सक्ने पनि थिइनँ होला। मैले भन्नै पर्छ, मैले तिनवटा कुरा चाहिँ नि उहाँ गएर यहाँ नपाउने कुरा उहाँ गएर पाएँ। बुवाको मृत्युको टाइम अलिकति लामो बनाएको फिल भएको छ र मेरो बच्चाको पिएचडी यहाँ भए सक्ने थिएन, उहाँ नगएको भए बुवाको मृत्युको समय लम्बाउन पनि सक्ने थिएन र मेरो छोरीको पढाइ पनि त्यतिसम्म गराउन सक्ने थिएन होला। र अर्को कुरो 2018मा तपाईँहरूलाई पनि थाहा छ, मिडियामा पनि आएको थियो, विलियमकोलाई प्राइम मिनिस्टरलाई खाना बनाउने। अब म त यहाँ बसेर सक्दिनँ, मैले मेरो देशको प्राइम मिनिस्टरलाई त एक कप चिया बनाएर खुवाउने अपर्च्युनिटी पाएको छैन मैले, त्यो पनि कुनै दिन पाउने आशामै छु। भने यो तिनवटा चिज चाहिँ पाएँ भने गौरव छ। तर एन्ड अफ the day अब लास्टमा जो जो एज जाँदै जान्छ, तर आफ्नो गाउँ घर पहिचान अनि यहाँ पुर्खाले छोडिदिएको प्रोपर्टी, आफ्नो धर्म कर्म, मैले त्यसले चाहिँ अलिकति घोचिरहँदो रहेछ।
तपाईँले अहिले जोड्नुभयो नि एउटा प्रसङ्ग, अलिकति मन छुने खालकै रह्यो। मैले बुवाको मृत्युलाई पर सारेँ। फर इक्जाम्पल दिन सकिन्छ, तपाईँले कमाएको जिन्दगीभरको कमाइ तपाईँले बुवाको उपचारको लागि खर्च गर्नु, ब्याक टु ब्याक ठुलो धनराशि, करोडभन्दा माथिको धनराशि, तर तपाईँले आफूलाई फेरि एक नम्बरमा कहिले पनि राख्नुहुन्न। दचोकमा लक्ष्मण भारती अङ्कललाई उसले आफ्नो नोकरी छोडेर आएर आफ्नो आमाको सेवा गर्यो, ऊ नम्बर 1।
अरूले भन्छन् के भने तँ पढ्छस्, म त गएको 10 दिनमा पनि फर्केर आएको छु, 35 दिनमा, 6 महिनामा, 10 महिना, तर म मात्र फर्केर आएँ नि त। म बस्न त बसेँ, म 32 महिना बुबालाई हेरेर पनि बसेँ, उहाँको सेवा गरेर पनि बसेँ, तर मैले मेरो पुरा फ्यामिली लिएर आएर उहाँसँग त बस्न सकिनँ। अनि सबैले भन्छ तैँ पढ्छस् भन्छ, म भन्छु म होइन, लक्ष्मण भारतीले आफ्नो जब, आफ्नो मिसेसको जब छोडेर उसको आमालाई हेरेर 8 वर्ष बसे, अनि म कसरी पढ्छु त? त्यो उसले त्यसो नगरे भए म चाहिँ पढ्थेँ कि जस्तो चाहिँ फिल भएको छ। तर म श्रेयसको क्रेडिट दिनुपर्छ भने म त पहिलो नै, अब यो भनौँ न चुनावै गर्ने हो भने उसले जित्छ, किनकि उसले 8 वर्ष मेरै आँखाको अगाडि, मेरो आँखा अगाडि गाउँले समाज सबैलाई थाहा छ, उसले जब छोडेर विशेषलाई जब छोडाएर आफ्नो आमाको सेवा गरेर बसेछ 1 वर्ष हो र 7-8 वर्ष। म त 32 महिना बसेँ, कहिले 10 महिना फर्केर आएँ, कहिले 3 महिना फर्केर आएँ, कहिले 6 महिना आएँ, र 11 वर्ष त उता बालबच्चा मिसेसलाई टिका लगाइदिएर टिकाको बेलुका राति फ्लाइटमा बुवा टिका लगाउने 11 वर्ष त्यसरी नै आएँ। तर उसको जस्तो त्याग त गर्न सकेन। त्यसपछि म कसरी पढ्छु पहिला?
सामाजिक भावना थोरै मान्छेमा हुन्छ, तर हाम्रो सेफ जगतमा पनि तपाईँको सामाजिक भावना 1 देखि 10सम्म पऱ्यो भने तपाईँ पहिलो नभए नि दसौँ पनि हुनुहुन्न, त्यो बिचको पर्नुहुन्छ। जे परिआए पनि सेफलाई परिआयो भने खल्तीमा हातै हालेर पनि तपाईँले पैसा पठाउनु भएर हामीले काम पनि गरेका छौँ। दसौँमा पनि सरस्वती केलाएर हेर्ने हो भने धेरै सामाजिक कार्यमा हात हाल्नु भएको छ। यता विभिन्न संस्थाहरू जस्तै उदाहरणको लागि आमाको घर भन्ने जस्तो संस्थाहरूमा तपाईँले पैसा ल्याएर धेरैको उद्धार गर्नुभएको छ, विद्यार्थीहरू पढाउनु पनि भएको छ, 200 प्लस विद्यार्थी पुग्न लागिसक्यो। यो सामाजिक भावना कहाँबाट आएको तपाईँको?
एउटा मैले कुनै ठाउँ ठाउँमा पनि भनेको थिएँ कि मेरो हजुरबा र हजुरआमाले टिका लगाइदिने बेलामा ठुलो मान्छे भएस्, मान्ने गुन्ने भएस्, धेरै कमाइस् भने दुखी गरिबलाई पनि हेरेस्। त्यो त सानैमा सुनेको थिएँ मैले, अहिले प्रायःले त्यसो मैले सुन्दिनँ। र अर्को कुरो, आजभन्दा 14 वर्ष अगाडि, 13-14 वर्ष भयो होला, म विदेशबाट आएको थिएँ। हाम्रो परिवार, बुवा पनि हुनुहुन्थ्यो त्यो बेला, मम्मी पनि हुनुहुन्थ्यो। अनि घरमा दसैँमा आएपछि एउटा खसी किनेर ल्याएको थियो, ठिकैको थियो। बुवाले हेर बाबु पाहुना ठुलो छ, दुईवटा चाहिन्छ, तँ पनि आएको छस्, तँ भएपछि तेरो साथीभाइहरू पनि हुन्छन् भनेको बेलुकै किनेर लिएर आइयो। अब त्योभन्दा पहिले अगाडि जान चाहन्छु म। म जहिले पनि आइसकेपछि आएको 2-3 दिनपछि मेरो जमिन जग्गामा धानहरू दसैँको बेला हुन्छ नि त, जान लागेको थिएँ म, बाइक थियो, बाइकमा गएर धान खेती हेरेर फर्किँदै थिएँ। फर्किने चरणमा एकजना आमाले भारी बोकेर उकालोमा जाँदै हुनुहुन्थ्यो। उहाँको छोरी चाहिँ रुँदै रुँदै गइरहेछ, बच्चालाई नरो भनेर। अनि अर्को दिदी त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो देख्ने, किन कुटेको बच्चालाई भनेर सोध्नुभयो। म मोटरसाइकलनिर बसेर चिया खान लागेको थिएँ। म त्यो दिदी चिन्छु, म त्यो बच्चा र आमा भारी बोकेको आमा चिन्दिनँ। त्यो दिदीले किन कुटेको भन्दाखेरि अब स्कुलको फी तिरेको छैन, यसले रिजल्ट सबै साथीहरूको आयो, के के किताब पाए, यसले पाइन, अनि यो त म उकालो जान लागेको बेला रोइरहन्छु, गरौँला पछि गरौँला भन्ने नि, मान्दै मान्दिनँ भने त्यो सुनेँ मैले। त्यसपछि त्यो सुनेर घरतिर आएँ। घर आउने ओह्रालोमा मेरो ठुलोबा भनौँ त्यो हाम्रो दचोकै पहिलाको प्रधान पञ्च रामबहादुर गिरी हुनुहुन्थ्यो र अनि बद्रीबा, उहाँहरू उकालोमा जाँदै हुनुहुन्थ्यो चिया खानलाई। म अब त्यो सुने, मेरो जग्गा हेरेँ, घर जान लागेको बेला ठुलोबालाई देखेँ, नमस्कार ठुलोबा भनेर मोटरसाइकल रोकेँ। उहाँले चिन्नु भएन, मलाई चिन्नु भएन भनेर सोधेँ मैले। अह चिनेन भने, चिनेन भन्नुभयो। अनि बद्री बाले चाहिँ नि बासुको छोरो क्या विदेशमा बस्छ नि, ओहो भनेर हातमा समाउनु भयो। बाबु तैँले घरमा सबैलाई राम्रो गरिरहेछस्, मैले भने मान्नै पर्छ भन्ने छैन, सक्छस् भने सक्छौ भने दुई चारजनालाई हित हुने काम गर है भन्नुभयो। त्यसले फेरि टच हान्यो। त्यो कुरा नि मनमा लिएँ, त्यो बच्चाले नि रोइराखेको पढ्न पाएन भने त्यहाँसम्म मेरो माइन्ड अन्त गएको थिएन। बुढापाकाले भन्नुभयो, म त आयो हाहो गऱ्यो यसरी जान्थेँ नि त। त्यसपछि घर आयो, दसैँ आयो, अष्टमीको दिन भयो, खसी ससी काट्ने प्लान भयो। आमाले गाह्रो हुन्छ भनेर गाउँको अलिकति गरिब परिवारको मान्छेलाई बोलाएको रहेछ, भाँडासाँडा यताउता के गर्न बोलाएर रहेछ। अनि त्यो बच्चा पनि लिएर आएर रहेछ। आमाले के गर्ने, बच्चाले त्यो गर्ने, मैले त्यो देखेँ। त्यो देख्दा मेरो मनले नै मानेन। हामी आफै पनि गर्न सक्थ्यौँ, बिचरा आमालाई पनि गाह्रो हुन्छ, घरमा पाहुना पनि धेरै हुन्छ भनेर बोलाउनु भएको रहेछ। दसैँ त उनीहरूलाई नै आएको थियो नि, मेरो घरमा दुईवटा खसी काटिरहेको छ, अर्कोको घरमा नभएर काम गर्न बोलाइरहेको छ। मलाई त्यस्तो मजा आएन। दसैँ सक्यो, मैले के दिनुपर्ने के गर्नुपर्ने गरेँ। दसैँ सकिएपछि बोलाएँ उहाँहरूलाई, तपाईँको बच्चा कहाँ पढ्छ? पढेको छैन। कसले पढाउनु बाबु? मेरो चाहिँ नि बुढा चाहिँ एक्सिडेन्ट भएर गाडीमा मर्नुभयो, यहाँ हो भन्नुभयो। अब जोडेँ मैले, एक्सिडेन्ट भएर मर्नुभएको बच्चा, अनि उकालोमा भारी पुग्दा फी तिरेर आफ्नो रिजल्ट नपाएको बच्चा, अनि रामबहादुर प्रधान पञ्चले सक्छौ भने अर्कालाई काम गर भनेको कुरा। त्यसको भन्दा पहिला मेरो एकजना साथी आएको थियो ट्रेकिङ जानलाई। अनि उसलाई बोरिङ भयो, म के गरौँ भने म पढेको स्कुलमा पढाउनु जान्छस् त भने मैले, हुन्छ नि त भनेर उसलाई त्यहाँ गयो। उसलाई पनि के के मन परेन, एकजना हाम्रो गाउँको भाइलाई लिएर त्यहाँ स्कुललाई चाहिने सामान किन्न गयो, रत्न पुस्तक भण्डार। त्यो किनेर ल्याएर उसले पढायो। आखिरीमा एउटा सानो टोयलेट रहेछ। म त गएको, फर्किँदाखेरि टाउको ठोकियो रन थन्ने मजाले। मभन्दा पहिला ऊ त 6 फिट हाइटको केटा, उसको झन् टाउको ठोकिएर रहेछ, उसको कपाल थिएन। अनि ऊ स्कुलतिर गयो, अनि हामी गफ गरेर बसिरहेका थियौँ त्यहाँको प्रिन्सिपलसित। के भयो भने मेरो त टाउको ठोक्यो जस्तो सर, यदि यही एउटा टोयलेट हो सर भने। हो, 11जना, कतिजना भने 240जना स्टुडेन्ट, 11जना टिचर छन्, जाने त्यही टोयलेट हो भने हो भने। अर्को बनाउन कति पैसा लाग्छ होला सर भने। त्योभन्दा यतापट्टि अर्को स्कुल बन्दै थियो कि, तुरुन्तै बोलाउनु भयो सरले। अनि 85-90 हजार रुपियाँ लाग्छ होला भने। त्यसो भए हामी त तिन क्लासमा पढेको त्यहाँ, अहिले त 10 क्लासमा पढ्ने बालबच्चा छोराछोरी छन्। त्यसपछि ladies and gents separate toilet बनाउनु पऱ्यो, कति लाग्छ भनेर सोधेको ठेकेदारलाई 70-80देखि 90 हजार रुपियाँ लाग्छ। ल भोलि सुरु गर्ने। त्यहाँबाट सुरु गरेको। त्योभन्दा म यताबाट त्योभन्दा पहिला विदेश जाने बेलामा रविन्द्र मिश्रको खाना पुगोस् दिन पुगोस् किताब पढेको थिएँ। त्यहाँ धेरै कुरा सोसियल लेखेको छ। हेल्थ नेपाल नेटवर्कमा नै आबद्ध थिएँ त्यो बेलामा। अनि त्यसको कति नम्बरको पेज हो एक्ज्याक्टली थाहा छैन मलाई। त्यसमा सक्नुहुन्छ भने यो गर्नुहोस्, सक्नुहुन्छ भने यो गर्नुहोस्, अरू सक्नै हुन्न भने आफू पढे स्कुलमा एउटा पुस्तकालय बनाइदिनुहोस्, होइन भने पुस्तक लगेर थाप्नुहोस् भन्दाखेरि त्यो टोइलेट बनाउनेमा गयो मेरो दिमाग। त्यहाँबाट सुरु गरेँ, त्यहाँबाट ल्याएर फेरि जोड्छु। अनि यो बच्चाहरू चाहिने यसो भएपछि मलाई दसैँ सकिएपछि त्यो दुईवटा बच्चा जम्मा गरेँ, घर कहाँ भने। अनि अब कहाँबाट जाने त भने मेरो दचोकमा चाहिँ नि दचोक युवा समूह भन्ने थियो, साथीहरूसँग कुरा गरेँ, यो चाहिँ गर्नु पर्यो। अब भनौँ न, अब हामी त्यो हेरी हुँदा खाने भयो नि त, घरमा दुईवटा खसी काटिरहेको छ, अरूलाई छैन। मैले केही गर्न नसके नि दचोकमा चाहिँ जिरो बनाउँछु। सरकारी स्कुल पढ्न नपाएर बच्चा घरमा कोही बसेको छ भने मलाई भेट्नु। हुँदा हुँदा 13 वर्ष अगाडि सुरु गरेको, अस्ति कसले एलाउन्स गर्ने बेलामा यस्तै युवा समूहको मिटिङ सिटिङ केमा गरेर 200 बच्चा पढेर गइसकेछन्। अनि अहिले 19 जनाको झन्डै हिजो फी पनि तिर्दिएँ मैले, हिजो नै हिजो फी तिर्दिएँ। प्रत्येक वैशाख जेठमा उहाँबाट 19 जना हुन्छ, 10 कक्षासम्म मात्र पढाउने हो, किन 1 देखि 10सम्म भने 10 बिग्रिने पिरियड हो त्यो। अनि 10 पछि त 15-16 हुन्छन्। अलिकति आफूले झुकाव पनि गरेर पढ्ने बच्चाले हो भने मर्निङ कलेज गएर डेमा काम गरेर म्यानेज पनि गर्न सक्छन्। कतिले म्यानेज गरिरहेका छन्, 3-4 जना त क्यानाडा पुगिसके, अहिले त 4-5 जना त जापानमा छन्, कोही दुबईमा छन्। अरू बेला होइन बर्थडेमा ह्याप्पी बर्थडे अङ्कल भन्छन्, ह्याप्पी फादर्स डे अङ्कल भन्छन्। मेरो क्रेडिट त्यही हो, म त्यसमा धेरै खुसी छु।
यो त करोड करोड खर्च गरेर नै लिनु नसक्ने पुण्यको काम गर्नुभयो तपाईँले त।
मलाई हट टचिङ चाहिँ के भएको भने, म विदेशबाट आइरहेको थिएँ भनौँ न, विदेशबाट आएपछि मेरो घरमा त्यस गरिरहेको छ, मैले केही कन्ट्रिब्युट गरेर हुन्छ भने एउटा एजुकेसन दिनु त अब सबै त के नै गर्न सक्छु र, म पनि त त्यस्तो होइन। अनि मैले केही अब दुःख गरेको अलिकति छुट्टाएको मात्र हो, छुट्टाएर त्यति गर्दा एकदम खुसी छु अहिले। किनभने म बाटोमा त्यो बच्चा चिन्दिनँ अहिले नै, 19-20 जना म कसको छोरा कसको के कसरी चिन्छु, नमस्ते अङ्कल गर्छन्, त्यो ड्रेस लगाएको छ पक्कै मैले पढाइदिएँ होला भन्ठान्छु, त्यसरी चाहिँ चिन्छु। बोलाउँछन् स्कुलको प्रोग्राम दसैँमा बेला बोलाउँछन्, त्यही हो, खुसी लाग्छ।
तर आपद विपद पर्दाखेरि हामीले दचोकवासीले ए रमेश अङ्कललाई छुट्याउनुहुन्न भनेर भनिहाल्छौँ हामी, किनभने पैसा चाँडै पाइन्छ भन्ने नि एउटा छ, अङ्कलले राम्रो कामलाई रोकटोक गर्नुहुन्न भन्ने नि एउटा छ।
हो मेरो त्यो कोरोना पनि मेरो गाउँको दाजुभाइले गरे, ओहो होइन भने भोलि त म यहाँ आएर नि यहाँ त आउनुपर्छ नि, मलाई त कस्तो भने त्यो त्यहाँभित्र कसरी छिर्ने जस्तो लाग्छ मैले सहयोग गरिनँ भने। जस्तै सबैजना उठाएर कोरोनाको बेला गरिरहेका छन् स्कुलमा के केमा, ल मेरो तर्फबाट यदि दिनु है अङ्कल, फेरि पनि के के चाहिँ क्रेडिट कमाएको छु भने मैले बोल्दै पुग्छ, पैसा हिसाब किताब पछि गरौँला नि, आएर सर कसो कसो पैसा हो हिसाब गरेर दियो। अब 10-20 हजार म कहाँबाट ब्याङ्क दियो कहाँबाट त्यो अहिले पो निस्क्यो त भर्खर त। अनि कहीँ शब्द लाउनु लाग्छ, कहीँ के लाग्छ भने आफ्नो ठाउँमा लाग्ला भने उहाँ बसेर खासै कुरा भने पैसा दिनलाई सजिलो छ, म्यानेज गर्न त गाह्रो छ नि। यत्रो दाजुभाइहरूले आफ्नो जब छोडेर म्यानेज गरिरहेको छ, मैले 10-20 हजार दिँदामा के हुन्छ र?
देश कहिले फर्किनुहुन्छ अब स्वदेश?
सोचमा छु। झन्डै झन्डै 50% पुगिसकेको छैन, 75 to 30% फर्किने सोचमा त छु, तर एक्लै फर्केर त भएन, मेरो छोरा पनि फर्किने सोचमा छ। हेरौँ केही कुराहरू रिसर्च गर्दैछु, तर फर्के पनि म छुट्टी आए जस्तो बस्दिनँ, म काम गर्छु। सानो तिम्रो जस्तो भयो नि म काम चाहिँ काम गरेरै बस्छु।
एउटा खुसी कुरा हुन्छ किनभने हामी युवा पुस्ताले तपाईँसँग भएको 35 वर्षको विज्ञता हामी पक्कै पनि त्यो पाउँछौँ, तपाईँको एक्सपर्टिज हामीले सिक्न पाउँछौँ भन्ने आशा गरेको छु।
त्यो सकभर पुरा गर्ने ट्राई गर्छु।
कति वर्षसम्म काम गर्नुहुन्छ अब? कति 10-15 वर्ष अझ?
10-15 वर्ष होइन, ज्यानले दियो र म पर्सि मर्ने छ भने ज्यानले दियो भने भोलिसम्म काम गर्छु।
तर लास्ट टाइम हामी बुद्ध पूर्णिमाको एक दिन अगाडि राति भेट्दाखेरि तपाईँले आफ्नो सेड्युलको बारेमा मलाई जानकारी गराउनु भयो। त्यस्तो कडा ड्युटी हुँदाखेरि तपाईँ काम गरिरहनु भएको छ, त्यो गन मालिस गर्ने, पातोमा मालिस गर्ने गन, किनभने त्यो हात हल्लाउँदा, स्टेक पोल्दा, बेकन पोल्दा पोल्दा त्यो हात कक्रेर त्यो मिसिन हान्नुपर्ने भएर छैन।
त्यो त त्यो मैले जहिले पनि मेरो अहिले 2 विक 2 हप्ता काम, 1 हप्ता छुट्टी, तर मैले छुरी चलाउने 11 घन्टा ड्युटीमा 6 घन्टा त मिनिमम त छुरी चल्छ होला। अनि कसरी चाहिँ हात नदुखोस् त्यो भन्दाखेरि मेरो छोरा चाहिँ यो सम्बन्धी नै ऊ नै छ भनेर हेल्थ सम्बन्धीमा, अनि उसले चाहिँ यो युज गर्नु भने सानो गन किनेको छु, त्यसले राम्रो र मेरो आफ्नो सानो मसाज ओइलहरू म आफ्नो क्यारी गरेर हिँड्ने गर्छु। चाहिन्छ होइन, त्यसमा खुसी छु, दुःख होस् फेरि त्यो दुखेर दिएर अनि आएको कस्तो मिठो छ नि फेरि।
तपाईँ हामी यस्तो जेलमा रहेछौँ कि जहाँ कुनै दिवार पर्खाल छैन, जहाँ कुनै डन्डी छैन, ओपन जेलमा छौँ। हामीलाई रोकिया छ त्यो जेलमा केले? महिना मरेपछि आउने तनखाले, 8 घन्टाको ड्युटीले र फेसिलिटीले रोकेको छ होइन त, हामीलाई बाँधेर राखेको छ। त्यस्तो जेल होइन त।
हो, जेल हो। त्यो नबाँधेको भए हामी पनि फेरि बाँधेर राखेको गोरु फुकाइदिनु दौडिन्थ्यो नि त। त्यो त्यसरी बाँधेको कति मिठो छ हेर न, यो कोटले मिठो खान पाइएको छ, अरूको भन्दा बहुत ढाँट्नु हुँदैन, अरूको भन्दा राम्रो स्यालेरी पनि पाइएको छ। अनि त्यो स्यालेरी राखेपछि भनौँ न, त्यो स्यालेरी डिभाइड गर्दा परिवार पनि खुसी छ। त्यो त्यही थिएन त म कहाँबाट यो त्यो गर्ने, तिमी त्यो कहाँबाट गर्नु सक्छौ र? टाइट बजेट भयो भने त धौधौ छ घरमै भने त बाहिर सोसियल काम गर्न त भाग्नुपर्छ।
भनेपछि परिवारले हामीलाई केही तलबमा बेचेको छ होइन त। परिवारले उहाँहरूको क्वालिटी, उहाँहरूसँग बिताउने क्वालिटी टाइम कुनै एउटा कम्पनीमा हामीलाई पठाइदिएको छ। हामी निर्धारित समयमा आउँछौँ, निर्धारित समयमा जान्छौँ, सर्टेन पैसा लगाएर परिवारको आवश्यकताहरू पूर्ति गर्छौँ। तर त्यो पैसाले रिप्लाई गर्ने भन्दा बढी परिवारसँग एट्याचमेन्ट तोडिरहेछौँ होइन त हामीले।
अब if you need something you have to lose something chef, होइन?
हजुर,
केही पाउन त केही गुमाउनै पऱ्यो। सबैजना वरिपरि काँधमा राखेर त भोलि आउने दिनमा समस्याको समाधान त होला जस्तो लाग्दैन, होइन?
लाग्दैन।
अब म यहाँबाट परदेश गएको छु, परदेशबाट पनि परदेश छु भने त्यो त उनीहरूले नि बुझ्नु पऱ्यो अनि आफूले पनि बुझ्नु पऱ्यो। त्यो दुईजनाको उसले मिलेर भयो अनि राम्रो सुलभ हुन्छ। ठिक छ, केही प्रोजेक्ट गरौँ परिवारले निकाल्नु हुन्छ, हुन्छ भन्न त पाइयो नि।
पाइयो।
खल्तीमा राम्रो इन्कम छैन भने जोर्डान नाइकीको कपडा जुत्ताहरू पनि हाफ सेल प्राइस भन्यो भने त्यो पनि महँगो हुन्छ,
गोजामा पैसा छैन भने के लाग्छ हजुर?
होइन भने काहीँ जाउँ भनेर ठाउँ जान सकिँदैन।
35 वर्ष अगाडि साइकल चढेर हिँड्ने मान्छे आज प्लेन चढेर ड्युटी जानुहुन्छ। रमेश गिरी फरक हुनुभयो कि त्यही रमेश गिरी हुनुहुन्छ?
म त्यही रमेश गिरी हो, तर मेरो स्किल चाहिँ ग्रो हुँदै गएको, सिक्दै जाँदा यस्तोमा पुगेँ। हो, म गएको हो, सही कुरा हो। साइकल चढेर ड्युटी जान्थेँ दचोकबाट, अहिले 2 हप्तामा जाने आउने, 2 हप्ता उतै बस्छु, फर्किने प्लेन टिकट सबै कम्पनीले गर्छ, प्लेन चढेर ड्युटी जान्छु। तर अझै पनि सिक्दैछु, यो सेफको त्यो स्केल कहिले पनि सिकेर सकिँदो रहेछ।
म के रमाइलो गर्न चाहन्छु, केटकेटीमा कतिको बदमासी गर्नुभयो हजुरले?
बदमासी मैले बुवाको पैसा चाहिँ चोरेँ मजाले, अनि हजुरआमाहरूसँग हजुरबासँग, हजुरबाको पेन्सन आउँथ्यो, अनि 20 रुपियाँ नदिएसम्म म बोल्दै नबोल्ने, खानै नखाने।
हजुर।
हजुरबाको पेन्सन आएको दिन 20 रुपियाँ नदिएसम्म म बोल्दै नबोल्ने कोहीसँग।
हजुर
अनि हजुरबाले ल यही नपार होला भन्नुहुन्थ्यो। 20 रुपियाँ भएपछि त एक हप्ता हिरो हो त्यो बेलामा।
हजुर
अनि बुवाको पैसा त कति चोरेँ चोरेँ, अरू त खासै त्यस्तो चोरिनँ। अनि गाउँले समाजमा पनि त्यो अरूको फलफुल चोर्ने, यो चोर्ने त्यो पनि गरिनँ गर्न त।
हजुर।
मेरो सोख चाहिँ नि जान्थेँ म नाचगानमा, टाढा टाढा पनि पुग्थेँ, त्यस्तै साथीहरू थिए, अनि त्यसमा चाहिँ झुकाव थियो। अरू खासै बदमासी त्यस्तो गरिनँ मैले,
कुनै घटना याद गर्नु पऱ्यो भने, दशकको कुनै घटना याद गर्नु पऱ्यो भने सबैभन्दा याद आउने र मनमा बसेको, दिमागमा बसेको कुनै घटना छ? अलिक रमाइलो प्रसङ्गहरू?
खासै त्यस्तो होइन। यो यस्तो छ, पैसा जसरी भए पनि लिने, अनि गाउँमा दाजुभाइहरू थियो, आरुको बिहा फुटाएर कहाँ कहाँ हुन्छ पाया हान्न जाने। त्यसमा चाहिँ साथीभाइ झगडा हुन्थ्यो, कसले जित्ने कसले हार्ने, त्यो त्यसै अरू त्योभन्दा त छैन घटनाहरू त केही घटना छ।
हजुर। दिपक राज गिरीसँग पनि तपाईँको छुट्टै आत्मीय सम्बन्ध छ होइन? एकदम राम्रो सम्बन्ध छ नि। विदेशमा हुँदा पनि तपाईँको पहिलादेखि नै एकदम त्यो एक्जाम्पल दोस्ती रहेछ तपाईँहरूसँग। अलिकति थोरै उमेरले जेठो हुनुहुन्छ दिपक हजुरबा, थोरै उमेर सानो छ तपाईँको उहाँको भन्दा, मलाई 1-2 वर्ष अझ सानो जस्तो लाग्छ। तर यो आत्मीय दोस्ती त बच्चैदेखि हो।
बच्चैदेखि हो। अब पहिला पहिला अब दाइसँग पैसा हुन्थ्यो, ऊ भिडियो हेर्न जाने, अनि हामीसँग पनि पैसा भयो भने सँगै जाने। र हामीसित पैसा नभएर ऊ दाइ भिडियो हेर्नु गएपछि बेलुका आएर सबै कहानी भन्नुहुन्थ्यो। अनि त्यो बेलादेखिको दोस्ती, स्कुल पनि सँगै। अनि एसएलसीको बेलामा ट्युसन मैले दाइको घरको छता नि पढायो, दाइले पनि पढायो एसएलसीको टाइममा मात्र। अनि यस्तै कतै जाने, भिडियो हेर्न जाने, पैसा भयो कि त्यही हो। अनि हामी पैसा नहुँदा पनि हाम्रो दुई चारजना दाजुभाइ छौँ, इन्क्लुडिङ दिपक दाई। अनि हामी 29 5-5 रुपियाँ खेलेर पनि दिनभरि बिताउँथ्यौँ। अनि जस्तै त्यो एरियामा अब मेरो टोलमा त्यो एरियामा बिग्रेको मध्येमा त्यस्तो त्यो ग्रुपमा म पनि हो।
त खराब बिग्रियो, राम्रो बिग्रियो, खराब चिजमा बिग्रेको।
होइन, अरूको चोर्नी चकारी केही पनि होइन, आफ्नो सोख पुरा गर्नको लागि बाउआमासँग नरोई रोएर पैसा लिने, भिडियो हेर्ने, अनि यस्तै गर्ने मात्र, अरू नराम्रो त त्यही होइन। बचपनमा त हुँदो रहेछ, ठिकै छ। अब त्यो अनि त्यसपछि अनि स्कुल पनि सँगै हो। दाइ चाहिँ मभन्दा 2 ब्याच अफ हो, म त्योभन्दा एउटै स्कुल हो। फेरि गाउँको दाजुभाइ पनि पऱ्यौँ, त्यो बेलामा बिग्रिएको पनि भयो, सबै कुरा मिलेको छ। अनि अहिले पनि दाइ अस्ट्रेलिया आउनुभयो भने नि आउनुहुन्छ, म कहाँ बस्नुहुन्छ। उहाँको बुवा आमा नै आउनुभएको थियो, उहीँ बस्नुभयो, आउनुहोस्, परिवार जस्तै छ। अनि यहाँ आयो भने दुःख सुख शनिबार शनिबार टाइम दिनुहुन्छ। अनि अस्ति दाइ यस्तो जाउँ भने चितलाङ जाउँ भने दाजुभाइ गइयो, घुम्यो आइयो, यही त हो।
तर एउटा कुरो अस्ट्रेलिया भनेपछि याद आयो फेरि, चन्द्रगिरीबाट विशेष गरी हाम्रो दचोकबाट कोही मान्छेहरू अस्ट्रेलिया गयो, जागिर पाएन, एकोमोडेसन पाएन भने तपाईँले घरमै राख्नुहुन्छ, यो कुरा हो, सत्य हो?
अब अर्को यस्तो के, अब जस्तै चिनेको छ अनि बुवा आमाले भन्नुहुन्छ मेरो छोरा आउँदैछ, छोरी आउँदैछ, कहाँ गएर बस्छ भने म त घर भएको मान्छे, मैले सधैँ पाल्न पर्ने होइन, अर्को घर नभए अब फेरि त्यहाँ म बसेको पुरानो भयो नि त। अब त्यो त अहिले त कस्तो भने बुढो घर जस्तो भएको छ। अनि दसैँमा भाइ भतिजाहरू छोराहरू रिलेटिभहरू आउँछन्, म त बुढो भयो, बुढो घर जस्तो भयो, खुब मजा आउँछ। अनि त्यहाँपछि के गर्ने भने म छु नि, आउनुहोस्। अनि त्यसपछि हामी त्यहाँ बस्यो, त्यति नै काम लागेन भने त यहाँ समाजमा मेरो यो फलानु यो ऊ भनेको केही महत्त्वै भएन नि, भएर अनि आउनुहुन्छ, ल बस्नु बाबु, ठाउँ छैन भने यो म्याट्रेस हाल, यसरी बस्ने, यो ल किचन हो, आज पकाउने आन्टीले पकाउँछ, अङ्कलले पकाउँछ, भोलिदेखि तिमी पकाऊ, खाऊ, तिम्रो कुन बेला कलेज जानुपर्छ जाऊ। अनि अर्को घर पाउँछ, कोहीले 2 हप्ता, कोहीले 1 हप्ता, कोहीले 4-5 महिना। अनि जब पनि प्रायलाई खोजिदिन्छ, नभए यस्तो ठाउँ छ फोन गर्ने, फेरि एउटा मान्छे छ काम लगाइदेऊ भन्ने प्रायः गरिरहेको छ, राम्रो छ। त्यसैको परिणाम होला बेला बेला दसैँ तिहारमा आउँछन्, चाडबाडमा हामी पनि बोलाउँछौँ, त्यसमा खुसी छ।
तर नेपालीको नेपाल तपाईँको बसाइ अलिकति विशेष, अलिक फरक पनि लाग्यो, विशेष पनि लाग्यो। मैले एक्सपेक्टै गरेको थिइनँ कि तपाईँ एउटा यो चराको गुँड राख्न आउनु भएको छ भनेर। 3 ठाउँमा चराको गुँड राख्नुभयो। सेफहरूले यस्तो एक्टिभिटी गरेर थाहा नै छैन मलाई। पुस्तकालय बनाइदिन्थ्यो होला, कपी किताब दिने बाँड्ने गर्थे, कसैको फिस तिर्दैछ थाहा थियो मलाई, सुख दुःख पर्दा। यो चराको गुँडै फेरि विभिन्न नाम राखेर 3 ठाउँमा किन राखे योपालि?
यसपालि पहिलो चाहिँ नि बद्री केदार धाममा चाहिँ नि त्यत्रो इन्डियामा भएको बद्रीनारायण मन्दिर थियो, त्यहाँको हाम्रो रामकोटवासीहरूले दिनबन्धु पोखरेल उहाँले पिताको नाममा गर्नुभएपछि अब पैसा दिने यो दिने भन्दा एउटा समथिङ डिफ्रेन्ट गरौँ।
हजुर।
त्यहाँ पनि मन्दिरहरूमा भक्तजनहरूले अक्षताहरू चढाउँछन्, त्यो सफा चाहिँ कसले गर्छ त? सफा त मान्छेले गर्ला, त्यो त बिनमा जान्छ नि, बिनमा जान्छ। त्यो बिन चाहिँ त्योभन्दा राम्रो त फ्रेस फुड त चराले खान पाउँछ नि त। डेफिनेटली मन्दिर भएको ठाउँमा चराचुरुङ्गी गइहाल्छ। मलाई सोच चाहिँ नि के आयो भने यो मेरो पहिल्यै सोच थियो घरमा चाहिँ राख्छु भन्ने। अनि त्यहाँ त सप्ताह सुरु हुन लागिसक्यो। मैले उतैबाट अस्ट्रेलियाबाटै अर्डर गरेको थिएँ एकजना हाम्रो भाइलाई, गर्दै गर केटा, लागेको पैसा त्यहाँ आएर हिसाब गरौँ न, हस् दाइ भनेको थियो। अनि त्यहाँ चाहिँ लगेर राखौँ भने उहाँ नारायण पोखरेलले पनि पण्डितले पनि कहाँबाट आयो यस्तो सोच,
दिनबहादुर पोखरेल उहाँको छोराले।
उहाँको छोरा दिनबन्धु पोखरेल, सरी, कहाँबाट आयो सोच भने मलाई यस्तो यस्तो ल एकदम राम्रो काम भयो, मलाई लोकेसन दिनुहोस्, तपाईँहरूले केही दिनु पर्दैन, म आफै आएर मेरै खर्चमा फिट गर्ने भने राम्रो भयो। त्यसपछि म जन्मिएको ठाउँ अब इन्द्रको शिर इन्द्रथानमा नराखी मनले चित्तै बुझेन, अनि इन्द्रथानमा राखेँ लास्ट विक। अनि आफू गरिसकेपछि ठाउँ ठाउँमा मन्दिरमा राखिसकेपछि मेरो पनि घरमा राखौँ। फेरि अहिलेको आधुनिक घर बनाइयो, पहिला पहिला खटिपलहरू थिए, भँगेरा बस्थे, तिनीहरूको त बासै हामीले मास्यौँ नि त, त्यो पाप नलाओस् भनेर मैले घरमा राखेँ।
त्यो पनि अब युनिकै रहे, खडपल हुन्थे, कस्तो रमाइलो हुन्थ्यो। साँच्चै भँगेरै छैन अहिले, सारङ्गो पनि छैन।
भँगेरा चाहिँ रहेछन्, तर उनीहरूको घर नभएर बस्ने ठाउँ नभएर टेलिफोनको पोल, यो नेटको पोलको गुजुल्टोभित्र राति बस्दो रहेछन्। अनि त्योभन्दा मैले अब हुन त सबै गर्न सक्दिनँ, अहिले प्रत्येक ठाउँमा 71, 72 जोडी बस्ने चराहरूको त्यहाँ पोल हो त्यो। अनि त्यो चाहिँ नि इन्द्रथान, पतित नारायण धाम, नागार्जुन नगरपालिका र आफ्नो घर सिर्जना चोकमा चाहिँ तिनवटा राख्ने, त्यहाँबाट आएको सोच हो।
छिमेकीले कति गाली गर्लान् जस्तो लाग्छ, चरा स्याउ स्याउ ल्याएर घर अगाडि राखिदियो, हाम्रो धान खान्छ, गहुँ बाली खान्छ, तयार हुनुहुन्छ यो कुराको लागि?
अब वरिपरि धान बाली नै छैन होइन, त्यो चरा मैले गुँडै नबनाए पनि आइहाल्थे। झन् उनीहरूलाई बस्ने घर भइसकेपछि त अरूको अरूको घरतिर गएर छेद यताउता त गर्दैन नि त। त्यो पोजिटिभ थिङ त्यो पनि हो। नेगेटिभ थिङ मलाई सायद कसैले त्यस्तो त भन्ला जस्तो लाग्दैन, भने पनि त्यसमा मलाई केही फरक पर्दैन।
फरक परेन। अहिलेको युवा पुस्ता, मेरो उमेर समूहको भाइ भतिजको बारेमा केही बोल्नु पऱ्यो भने मणिराम भन्ने सम्झिने बित्तिकै दिमागमा के आउँछ हजुर?
Social worker, never say no, always I am with you भन्ने खालको केटा लाग्छ। र मैले केही गर्ने बेला उसलाई केही भन्नु भने मैले यो गर्ला म नि आइहालेँ भने दौडिहाल्छ, त्यो पनि लाग्छ। र हाम्रो पुस्ताको भाइ के भन्ने भने तिनवटा कुरा मभन्दा नेक्स्ट जेनेरेसनले सम्झिँदै राम्रो हुन्थ्यो।
जस्तै?
जस्तै मन्दिर धान्छौँ, पूजाआजा गर्छौँ, मान्नुपर्छ आफ्नो बाबुबाजेले मानिआएको धर्म, र तिनवटा धर्म कहिले भुलेन भने त्यो केटा, त्यो यो मभन्दा मुनाडीको जेनेरेसनले या माथिकोले कहिले दुःख पाउँदैन जस्तो लाग्छ। नम्बर 1, आफूलाई जन्म दिने आमा बा, बोल्ने देउता, तिनीहरूभन्दा पनि ठुलो देउता जन्मभूमि, किनकि यही भूमिले जन्माएको बाबुआमा पनि, र भूमि, बाबुआमा, बोल्ने देउता, तेर्सो देउता भने आफ्नो काम, जे गर्छौ, जुन पेसामा लाग्छौ, लगेर मुन्ने भाइ, त्यसलाई छोड्दै नछोड। उसले यो गर्यो भने चेन्ज गर्ने होइन, आफ्नो भित्र मनले आँटेको देउता रूपी कामलाई निरन्तर दिइरहने हो। त्यो केटा, त्यो जेनेरेसन सक्सेस हुन्छ हुन्छ।
अन्त्यमा यो कुरा चाहिँ भन्न मन लागेको थियो, आज विक्रमले मलाई सोधेन भन्ने के मनमा केही लागेको छ, बाँकी छ, केही अड्किएको छ कुराहरू?
मलाई खासै छैन, सेफ पेसा लगाइरहेको छु। अब 18 19 20 वर्ष त बिताइसक्यौँ।
22 वर्ष कटायो।
अरूको देखाएर, अरूको देखेर यसले कमायो भनेर कोट फालेर अर्को पेसामा नजाऊ। र अब 1 स्टेप बाँकी छ, 4 स्टारको एक्जिक्युटिभ सेफ भयो, अर्को एक स्टेप 5 स्टारको एक्जिक्युटिभ सेफ हेरेर मन छ। त्यति भयो मेरो मनको कुरा नि, केही कमाएर कसैलाई केही दिँदैन हो। त्यसको लागि मैले पैसा दिएर हुँदैन, पैसाभन्दा ठुलो मैले माछा पकाएर तिमीलाई दिएर भएन, माछा मार्नु कुन तरिकाले सिकाउनुपर्छ, अङ्कलसँग छ आइडिया भने any time you can call me,
हाम्रो कुरा पनि भइरहेको छ, अङ्कलले बेला बेला मलाई कडा रूपमा दिनु पनि हुन्छ फेरि।
म दिन्छु। किनभने राम्रो त राम्रो छँदैछ नि, र यो राम्रो गऱ्यो भने फुरुक्क फुर्क्यो भने त्यसको त प्रगति हुँदैन। कहाँ कहाँ कमजोरी छ त्यो पत्ता लगाएर यहाँ चाहिँ कमजोरी भयो है भने सुधार्न पायो नि। मैले अरू अरू दाइहरूको पनि यहाँ ब्याङ्केट छ, यो छ, कस्तो छ भने म राम्रो छ भन्दिनँ। राम्रो त आफ्नो ठाउँमा एकचोटि भनिसकेँ तपाईँले, पानीको जार त त्यहाँ ढलिरहेको छ त कस्टमर त आउँदैछ, फर्स्ट लुक्स कस्तो होला। ग्यास सिलिन्डरको छेउमा स्विच राख्नु भएको छ, हटाइहाल्नुहोस्, किनकि स्पार्क हुँदा त्यो ग्यास लिक भएको दिन पऱ्यो भने होइन।
गयो।
अनि त्यो जार पनि थियो, मेरिनेटेड म्यारिनेट गरेको मिटहरू भुइँमा छ किन, बेन्च खाली छ। हो, मेरो आँखा त्यस्तोमा पुग्छ अनि उहाँहरूले सुधार्नुहुन्छ। त्यो नै हो नि।
हजुर।
अनि राम्रो त यसै राम्रो छँदैछ नि।
हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हजुर पर्सि आइतबारको फ्लाइट छ, आज हामी मङ्गलबार त्यो भन्दा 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 अङ्कल बिजी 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 हुनुभयो, भेट्ने भेट्ने भन्दा धेरै टाइम लाग्यो, तर यो मौकालाई खेर जान दिएन, रमाइलो लाग्यो। मैले रिकल गरेँ, धेरै कुराहरू रिकल गरेँ। 35 वर्ष अगाडिको पनि सिनारियो अङ्कलले देखाउनु भयो मलाई, त्योभन्दा अगाडिको दशक पनि देखाउनु भयो, अहिलेको दशक पनि मैले देखिरहेको छु। विदेश पनि त्यो घटनाक्रममा सम्झाउनु भयो, समाजमा भएको परिवर्तन, सेफ लाइफमा भएको परिवर्तन, पेसाप्रतिको तपाईँको लगाव, धेरै कुराले इन्सपायर हुने पोडकास्ट पनि तयार भयो। यो कुराले धेरै खुसी पनि छु म, किनभने आफ्नो अग्रज तपाईँको सायद नेपाल टेलिभिजनमा ट्याम्पुरा बनाएको, तपाईँले भ्यान्टा काटेको मलाई थाहा छ। मैले भिडियो दचकमा हाम्रो कुनै सेफको दचक मात्रै चन्द्रागिरी नगरपालिकामै टिल डेटमा मैले बोल्नुपर्दा यहाँबाट मैले हजुरकै पहिलो भिडियो हेरेको थिएँ। रमेश गिरीले जापानिज खाना बनाउँछ अरे, मलाई थाहा छैन जापानिज खाना के हो। यति खुसी लाग्थ्यो कि त्यो सुन्दा पनि त्यो हेरे हाम्रो अङ्कल भन्दाखेरि कति छुट्टै फिलिङै हुन्थ्यो होइन। जति अहिले खुसी हुन्थ्यो त्यो बेला पेसालाई नबुझ्दाखेरि त्यति खुसी भएन होला, तर त्यो मेमोरी रिकल गर्दा त्यो ब्ल्याक एन्ड व्हाइट टिभीमा त्यो भिडियो हेर्दाखेरि त्यो गर्व लाग्छ, अहिलेसम्म गर्व लाग्छ मलाई। अब आगामी दिनमा हजुर आएपछि हामी भेट भइहाल्छ, विषयवस्तुले बेला बेला फोन गरेर दिइहाल्नुहुन्छ, त्यसमा नि खुसी नै छु। छोटो मिठो यो हामी पोडकास्ट बिट मार्नेतर्फ लागिसकेका छौँ। हजुरको यात्रा, अस्ट्रेलिया यात्रा शुभ रहोस्। जुन कामले नेपाल फर्किनु भएको छ त्यो अत्यन्तै सफल भएको छ। फ्रेटर्निटीमा धेरै सेफहरूले थाहा पाइसक्नुभयो, ए हाम्रो सेफले हालेको यो चराको गुड भन्ने धेरैलाई थाहा भइसक्यो भनेपछि राम्रै काम गर्नुभएको छ। हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you Bikram chef, धेरै धेरै धन्यवाद मलाई यो पनि अपर्च्युनिटी दिएकोमा।
हजुर हजुर
अब फेरि दसैँमा पनि आउने ट्राई गर्दैछु।
हजुर
अरू नयाँ भिजन केही छ भने, केही सुझाव छ भने पाऊँ, म साथ र सहयोगको लागि।
हजुर हजुर हजुर। हाम्रो यो प्रोग्रामलाई चाहिँ मिडिया पार्टनरको रूपमा ग्ल्यामर किक, वेयर हाउस र भिक्स मिडियाले सपोर्ट गरिरहेको छ र यो हाम्रो प्रोग्रामको अफिसियल स्पोन्सर पार्टनर चाहिँ रूपमहल राइस, रूपमहल राइस इन्डियाबाट हजुरको लागि यो चामल पठाएको छ। यो चामलको
ल अब यो त सन्डे जाने, अब सन्डेसम्म त खाइसक्नु भ्याउँदैन तपाईँले।
त्यो भ्याइन्छ, अरूलाई पनि खुवाउनु भयो।
अब यसलाई यो पकाएर चाहिँ भोजै गर्नुपर्छ।
हस् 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 हस्, thank you, हस्, thank you, हस् हस्।
हस्, ल धन्यवाद है त। बाई।